सर्लक्क घुमाउने थारो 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 आफू पनि त तल जानु पऱ्यो फेरि। ल साथीहरू, अब चाहिँ हामी गाउँघरमा यस्तै हो काम। अब टक्क लाएर जङ्गलतिर जाने, अनि थोरै मौसम पनि खुलेको छ, घाम पनि लागेको छ, घरमा बस्दा अल्छी लाग्यो, जङ्गलतिर गएर थोरै दाउरा साउरा काटेर आउने भनेर हामी चाहिँ लाग्यौँ है त। स्टे ट्युन है, स्टे ट्युन। ल बुवाजु चलाउँ। ओके भइहाल्यो त। ल यो समय चाहिँ हाम्रो गाउँघरमा खासै धेरै चाहिँ कामहरू हुँदैन। आलु सालु लगाएको तपाईँहरू बारीमा देखिसक्नु भएको छ। उसै त झरी गरेको कारणले हामी चाहिँ थोरै भए पनि इन्धनको जोहो दाउरा चाहिँ काट्नको लागि हामी सामुदायिक वनतर्फ लागेका छौँ। हाम्रो सामुदायिक वनमा चाहिँ यो दाउराहरू, सुकेको दाउराहरू निकाल्न चाहिँ त्यस्तो बन्देज चाहिँ छैन। जसको जाँगर छ उसले चाहिँ निकाल्न पाउँछ। मसँग सुनिल मामै हुनुहुन्छ कमान्डर, हामी दुईजना गएर टक्क लिन्छौँ है त। ल साथीहरू हेर्दै गर्नु है, हाम्रो दाउरा चिराईको स्टाइल, हाम्रो जङ्गल, सबै कुराहरू तपाईँहरूले हेरेर अनि त्यसपछि प्रतिक्रिया बक्समा कमेन्ट पनि छोड्नु होला है, कमेन्ट पनि छोड्नु होला। मिस्टर किन युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सनु। कालो डन हो है, डन डन डन। के खायो त्यस्तो मुखु? आऊ जाम बन, नजाने। ल हामी चाहिँ कुनाको एरियामा प्रवेश गरिसकेका छौँ। कोही छैनन् मेरो, कोही छैनन् बन जाने। के गर्नु त नि, घर बस्ने गाली मात्रै खाइन्छ, जङ्गल गयो भने आनन्दै। उपारी देखिने चाहिँ त्यो डाँडा चाहिँ खलडाँडा हो। हिमदर, सिमतेर, सुँगुर पोखरी र यता तापने गरेर यो खालको चाहिँ भ्यू छ। र यताको यो पारीको डाँडा चाहिँ, पारी गाउँ चाहिँ ताराखोला गाउँपालिका 2 अर्गलको सिलियाई। यो चाहिँ बाजेले बार्ला राखेको यस्तो खालको छ। काकै जाम बनाउनुहोस्, बन जाम आउनुहोस्। मैले त ग्यास बाल्छु हो क्या, मैले त ग्यास बाल्छु हो। जान्नु न, नजाने। ए यहाँ चिलै छैन, के को कुखुरा चल्ला बिचरो। बाजे खै त? ए खाना त खानुभयो? ल ल काकै रक्सी पान लगाएको कता? मर्न लाग्यो भने हानिहाल्ने हो। अहिलेको सिजन चाहिँ यो ऐसेलोको खुब सिजन छ जस्तो छ है। एकदमै राम्रो फुलेको छ, यो जताततै राम्रोसँग फुलेको छ अनि फल लाग्न लागिरहेको छ। अहिले सिजन चाहिँ ऐसेलो खानेहरू जहाँ गएर खाँदा पनि हुन्छ है त, एकदम इनफ छ, इनफ। अहिलेसम्म त हामीहरू उही मोटर बाटै बाटो हिँडिरहेको थियौँ। अब भने मोटर बाटोलाई छोडेपछि यो उकालो चाहिँ थाहा हुन्छ, घुँडाको विचार हुन्छ है। साथीहरू हेरौँ,
फेरि मासु गएर ज्वाइँ पनि भइरहेछ फेरि।
टक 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 हामी खल्लार्नेको उकालो लागिरहेछौँ है।
पहिला पहिला यो उकालो ओह्रालो गरेको, घाँस दाउरा गरेको चाहिँ तपाईँलाई के स्मरण गर्दा एउटा के चाहिँ स्मरण गर्न मन लाग्छ? एउटा
अब यो बाटो हिँड्दाखेरि कति चाहिँ पहिला यही बाटो चाहिँ सजिलो हुन्थ्यो है, अहिले यही बाटो हिँड्नलाई गाह्रो छ। ह्याबिट चाहिँ चेन्ज भयो,
प्र्याक्टिस पनि भएन।
पनि भएन।
पहिला पहिला हुन्थ्यो नि, अब त्यो हुद्दा लाग्ने चलन हुन्थ्यो होइन, लाग्नुभयो कि लाग्नु भएन?
लागियो नै पर्खिन सर्न लागियो। त्यसमा चाहिँ काली चराउन हिँड्यो।
त्यति बेला चाहिँ रमाइलो पल के सम्झिन पर्दाखेरि केलाई सम्झिनुहुन्छ भन्न खोजेको मैले। त्यति बेला त तरुनी तन्नरी हुन्थे, जङ्गलबाटै विवाह हुन्थ्यो।
सम्झिनु पर्दाखेरि त यो बाटो हिँडेको त्यो बेलामा चाहिँ हाम्रा साथीहरू पनि धेरै हुन्थे, एकदम महत्त्वपूर्ण साथीहरू पनि कोही भेटिनुहुन्न अहिले त है।
अहिले त कोही छैनन् नि।
कोही विदेश, कोही साथीहरू गुमाइयो पनि। अहिले चाहिँ अब मोटर बाटोमा आइयो के अरे, नगरेर मैले पनि लिएर आउने
ल साथीहरू, हामी चाहिँ यति बेला यो खल्ला आर्नेको डाँडामा आइपुग्यौँ। यो खल्ला आर्नेको डाँडामा यहाँनिर चाहिँ एउटा धारा थियो त्यो बेलामा। अहिले चाहिँ यो समय परिवर्तन विकासका कुराहरूले गर्दाखेरि यहाँको धारा पनि एकदम अवशेष मात्रै छ। र ऊ पारि पारि त्यो माथिको डाँडा सिरगुदीतिर खर्सु काट्न जानु पर्थ्यो। यहाँदेखि त्यहाँ 2 घन्टा जान लाग्छ भने आउने बेलामा 1 घन्टा जस्तोमा झरिन्थ्यो। बिहानै गएर आउने, अनि त्यसपछि यहाँ आउने, बिसाउने, पानी सानी खाने, साथीभाइ छोडिएका हुन्छन् तिनीहरूलाई पर्खिने, रमाइलो गफ गर्ने, अनि केटाकेटी हुन्छन् भने यहाँतिर खेलहरू पनि खेल्ने चलन हुन्थ्यो। यो चाहिँ खल्लाने डाँडा। अनि यसको चाहिँ विशेष भूमिका थियो यहाँनिर त्यो पिकनिकहरू खान पर्यो भने यो ठाउँमा पिकनिक सेन्टरको रूपमा पनि हुन्छ। यहाँबाट माथि धेरै खालको भ्युजहरू देखिन्छ र यहाँबाट माथि गयो भने ओसोमर पुगिन्छ टावरमा। अनि मोटर बाटैबाट जान चाहनुहुन्छ भने यहाँबाट सिधै टावर घरमा पुगिन्छ, जहाँ चाहिँ शहीद पार्क छ। मेरो भिडियोमा धेरैचोटि हेरिसक्नु भएको छ। म माथि आई बटनमा क्लिक गरेर हेर्नको लागि तपाईँहरूलाई सर्च गरिदिनेछु, त्यहाँ क्लिक गरेर हेर्नुहोस् है। र यो खल्लाने डाँडा भनेको विशेष त पानी खाने बिसौनाको रूपमा चाहिँ परिचित थियो होइन त। अहिले भने साथीहरू पनि छैनन्, मान्छे पनि छैनन्,
पानी भएर के गर्नु, पानी पिउने मान्छे हुँदैनन्।
हुँदैनन्। अहिले चाहिँ जङ्गल पनि सुनसान लाग्छ। यति बेला त कुनै समय त यहाँ त यति रमाइलो हुन्थ्यो, 50-60 जनाको टोली चाहिँ हुद्दा हुन्थे, लडाइँ झगडा हुनेदेखि लिएर अनि लपार्नेदेखि लिएर विविध कामहरूसम्म हुन्थ्यो है साथीहरू। तल्लो लागेर हामी त्यहीँ छ, दाउरा चाहिँ एउटा सुकेको रुख छ भन्ने कुरा चाहिँ जानकारीमा आएको हामी खासमा। टक्क लाएर जानुपर्छ। यति बेला जङ्गल सुनसान छ अनि हल्का फुल्का गुराँसहरू पनि फुल्न सुरुवात गरिसकेको छ है साथीहरू। गुराँस फुल्न पनि सुरुवात गरिसकेको छ। बिहानसम्म एकदमै हावाहुरीसहित पानी परेको कारणले यो मौसम पनि अलि उज्यालो उज्यालो टाइपको भएको छ। अब भने सायदै मौसम खुल्छ होला जस्तो पनि लाग्छ। यहाँ चाहिँ विशेष गरी सल्लाह, देमर, गुराँस, उत्तिस जस्तो रुखहरूले धपक्क छोपेको छ। पहिला पहिला धेरै पशुहरू, गाई भैँसीहरू चढ्थे र यो बनमारा चाहिँ पलाउन पाउँदैन थियो। बनमाराको विशेषता चाहिँ तपाईँहरूलाई थाहा नै छ, भनिराख्नु पर्दैन। यहाँ चाहिँ जहाँ चाहिँ मान्छे नहिँडेपछि, वस्तुभाउ नचढेपछि यो जङ्गलमा चाहिँ यो बनमाराले एकदमै कब्जै गरेको अवस्था छ है अहिले चाहिँ। यो चाहिँ पहिला डाँडै थियो, तर अहिले चाहिँ यस्तो झाडी बनेको छ। सायद तपाईँकोतिर पनि जङ्गलतिर यस्तै हुन्छ। अहिले चाहिँ तपाईँ जङ्गलतिर जानुभयो भने यस्तै झाडी भएको छ। एकचोटि गएर तपाईँहरू पनि हेर्ने प्रयास गर्नुहोला। जङ्गलतिर आएर साना केटाकेटीदेखिको हामी यहीँ हुर्केको भएर जङ्गलतिर आएर यसो हेर्दाखेरि स्मरण हुँदाखेरि रमाइलो लाग्छ। यस्ता रुखहरू त हामी नचालेको कुनै रुखै छैनन्। यही हो। ए ल ल, उहाँले चाहिँ टक्क विषय राखिहाल्नु भयो है, सुरु पनि गरिदिइहाल्ने हो।
ठुलो पनि गरिहाल्ने नि सर। अब
यो चाहिँ खर्सुको रुख हो है, खर्सुको रुख हो। खर्सु चाहिँ सुरुमा बाँझो 1 नम्बर दाउरा पर्छ भने खर्सु दोस्रो नम्बरमा पर्छ, अरू चाहिँ तेस्रो चौथो नम्बरमा पर्छन्। र यो बाँझोको दाउरा 1 नम्बरको दाउराले चाहिँ भाँडालाई चाहिँ गलाउँछ अरे, एकदम हिट हुने भएको कारणले। त्यसपछि यो खर्सुले ढलाउँछ अरे, के अरे खर्सुले गलाउँछ अरे भाँडालाई।
र अरू कुराहरूले त्यति गलाउँदैन, तर धुवाँ कालो हुने, भाँडा कालो हुने त्यो चाहिँ हाम्रो गाउँमा भनेर प्रायःजसो चाहिँ हामीले
लालीगुराँस तलतिरको देखाइदिनु नि त।
यही खर्सु फर्स्टमा बाँझो काटिन्छ, होइन भने खर्सुसम्मको दाउरालाई राम्रै मानिन्छ, अरू चाहिँ एकदम नर्मल भए तिनीहरू खास काटिँदैन। ऊ त्यहाँ पारी देख्नुहुन्छ तपाईँहरूले गुराँस फुलेको, ऊ त्यहाँ गुराँस फुलेको गुराँस है। अब केही समयमा, अब हप्ता 10 दिनमा चाहिँ रातै धकमक्कै हुनेछ। सुरु गरिदिइहालेको तपाईँले, काटिएला जस्तो छ।
हजुर काटिन्छ,
ल
हामीलाई यतिसम्मको भए पुगिहाल्छ,
न्याथे न्याथे छ क्या?
ठिकै छ।
ठिकै छ, ठिकै छ। हामी चाहिँ घरमा बस्नुभन्दा भनेर जङ्गलतिर आएको है। जङ्गलतिर आएपछि ज्यानमा एउटा खालको इनर्जी लेभल पनि इम्प्रुभ हुने, अनि घरमा बस्यो भने आलस्य हुने, त्यसपछि जङ्गलको माइन्ड फ्रेस अलगै हुन्छ। त्यही कारणले हामी आएको। अब हेरौँ है, हामी दाउरा चिर्दैछौँ, ढलाउँदैछौँ, विविध कामहरू। स्टे ट्युन साथीहरू। मेरो बन्चर ट्राई गर्छु है धेरै समयदेखि। यताबाट हान्छु है, के चाहिँ हान्ने?
हुन्छ, त्यतैबाट हाने यतै ढल्छ कि भनेर हाम्रो कपिल सरले लामो समयपछि घरमा आएर दाउरा चिर्न लाग्नुभएछ।
ला गफ त गरियो बिरिन्छ त।
उताबाट हान्नु नि, त्यहाँबाट भएन भने
ल जेस पालो गरी गरी मैले त एकदमै कम हान्ने गरेको छु। पालो गरी गरी बुढाले हानिरहेछन् त अब ढल्ने अवस्थामा पुगेको छ होला सायदै। हराएको त गरे। होसियार है,
म उता फर्किहाल्छु फेरि।
होसियार है, होसियार। आउनु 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 माथि। ऊ भनेको त गरे गुराँस काट्नु पऱ्यो फेरि। जाला जाला गऱ्यो, जाला जाला। तर त्यही कन्डिसनमा झर्ने भने त
डेमरमा छुएछ।
टप्लकै छिन्यो भने झर्छ यो, तर छिन्दैन, टप्लकै छिन्दैन फेरि।
अब यो मासतिर हँसियासहित माथि पुग्नुभयो। मौसमको कारणले गर्दाखेरि बुट्टाहरू पनि चिप्लो भएको। ल हेर्नुहोस् त, ओहो बर्बाद भयो नि। चिप्लोलाई यसो खुर्किनुहुन्छ र सर? चिप्लोलाई हल्का चाहिँ खुर्केर चाहिँ
सेफ्टी पनि रहेछ,
सेफ्टी त छ त्यति। उतातिरको एउटा हाँगा मात्रै काट्दै पछाडि हतै तपाईँले समातेकोमा एउटा खुट्टा तपाईँतिर फिटिकै आउँदैन। मागुरे पनि लानु पाए पछाडि त है
दुध दिन्छ भने
दुध दिन्थ्यो के अरे भैँसीले।
यहीँ हो त हान्ने।
त्यहाँबाट हानेर हुन्छ होला सर, अलि माथि चढ्नु न। ओए ओए
जग्गामा आयो।
जग्गामा आयो, ठाउँको ठाउँमा आयो हेर्नुहोस् यो बुट्टा। ल झर्नुहोस् सर।
ल साथीहरू, यो रुखलाई ढलाएर दाउरा काट्ने प्लानसँगै हामी अगाडि बढेको तपाईँहरू हेरिरहनु भएको छ। र माथि अड्केको थियो, माथिबाट चाहिँ भर्खरै झार्यौँ। हुन त यो दाउरा काट्नेहरू अनलाइनतिर आजकल चाहिँ सानसानो खालको त्यो हाटे मेसिनहरू पनि देखिन्छ टेक्नोलोजीसँगै, तर यही दाउराकै लागि हामीले त्यही मेसिन किनेर ल्याउन पनि सक्दैनौँ। त्यही कारणले हामी यसलाई चाहिँ यसरी नै जसरी सुरुवातदेखि नै काटिँदै आइएको थियो मेसिनहरू बिनाको, त्यही चाहिँ प्रक्रिया अप्नाइरहेका छौँ। यहाँनिर इनर्जी र रिस्क चाहिँ बढी हुन्छ भन्ने त थाहा छ, तर मेसिन चाहिँ किन्न सक्दैनौँ। लाग्छ महावीर पुनबाट पनि यस्तो दाउरा काट्नको लागि पनि मेसिनहरू बन्यो भने कोही आइडिया भएको हुनुहुन्छ र त्यहाँ गएर बनाउनु भयो भने हामीलाई पनि किन्न सहज होस् कि, त्यो टाइपको बनाउनु भयो भने पनि हामीलाई राम्रै हुन्थ्यो।
सामुदायिकमा चाहिँ चेन्सो चलाउन दिँदैन,
ए, सामुदायिकमा चेन्सो चलाउनु दिँदैन?
दिँदैन।
ए ए ए खरबारीमा मात्रै।
खरबारीमा
सुकेकै दाउरा काट्नको लागि पनि चेन्सो चलाउनु दिएन?
दिएन, पाइएन। अनि चाहिँ एक ट्र्याक्टर बराबरको तपाईँले चाहिँ
हातैले चिर्नु भएछ भने पनि?
हातैले चिरेको एक रुपियाँ पनि दिनु पर्दैन। हामीहरूले चेन्सो चलाइएको ढलाउने अथवा चेन्सो काट्ने प्रक्रिया भयो भने पछाडि तपाईँको 6000 एक ट्र्याक्टरको लिन्छ कर, पालिकाले लिने।
ए ए ए सुकेको दाउरा काट्नलाई
सुकेको होस् काँचो चाहिँ अब त्यस्तो ढलाउनु मिल्दैन कि, कमिला लागेको जस्तो यस्तो सुकेको काट्नुको निमित्त पनि त्यति लाग्यो।
हो, ओके, त्यो पनि ठिक छ। सामुदायिक वनमा चाहिँ चेन्सो प्रयोग गर्न दिँदैन अरे, त्यही कारणले पनि हामी यसरी नै काटिरहेछौँ। अनि त्यो अगाडि कुरा पनि छ है, त्यो मेसिन चाहिँ कसैले पनि बनाउनु भयो भने राम्रो हुन्थ्यो होला सस्तो मूल्यमा। अनि यो बन्चरो र अलि इनर्जी प्रयोग गर्नुभन्दा थोरै कम इनर्जी लाग्ने खालको चाहिँ एफोर्ट लाग्ने खालको त्यो मेसिनहरू आयो भने हामीले नि प्रयोग गर्न सक्थ्यौँ यहाँ चाहिँ है। Okay, take care. साथीहरू, लाली गुराँसको यो कोपिला मात्रै बनिसकेको छ अहिले।
तल खिचेर पठाइदिन्छु।
अनि अरू चाहिँ गुराँस फुल्दैछन् र आकाश पनि गडाङ गुडुङ गरिरहेको छ। हामी भने यो दाउरा काट्नको लागि एकदम बिजी नै छौँ है, हुनु पर्यो एकछिन। तर दाउरा पो काट्न भ्याइन्छ कि भ्याइँदैन हेरौँ है। उहाँ काट्दै हुनुहुन्छ भने म चाहिँ यहाँ काट्दैछु है। अनि पारीतिरको चाहिँ खरबारी हो, त्यो खरबारीमा नि पहिला पहिला धेरै चोरिन्थ्यो पर्स्यौला चाहिँ। साथीहरू ब्याड लक, हामी चाहिँ यस्तो मिठो चाहिँ दाउरा चाहिँ रुख ढलाइसकेपछि अहिले चाहिँ अब भव्य पानी पर्न लाग्यो जस्तो छ है। यस्तो अँध्यारो गरेर हामी चाहिँ आज दाउरा नकाटिकन यत्तिकै छोड्यौँ। पानीले पनि भिजाउन लाग्यो, किनभने यो अलि यो पानीमा भिज्ने सिजन पनि होइन, त्यस कारणले चाहिँ हामी अब रिस्क चाहिँ लिएनौँ। मसँग अलिकति घाँस छ, घाँस लैजान्छु र ल मेरो चाहिँ यो र यो पानी भने बवाल पर्यो। ल आज हामी ब्याड लक है, हामी चाहिँ आज के यार बेमौसममा यो छ यार, बल्ल बल्ल एकचोटि दाउरा काटिदिन्छु भन्यो घरमा है चिल्लै। साथीहरू ल स्टे ट्युन है, स्टे ट्युन। अरू पनि के के गरिन्छ यो सबै घटनाहरू हुन् अनि यहाँको डेली रुल पनि हुन् है। ल हाम्रो चाहिँ ताल यो छ है, के को नै दाउरा लैजाउँला भनेको कि यत्रो दाउरा लगिस्। प्रकृतिसँग चाहिँ धेरै च्यालेन्ज गरी राख्नु चाहिँ पर्दैन कि होइन, धेरै चाहिँ च्यालेन्ज नगरौँ होला। त्यो कारणले हामी चाहिँ टक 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 मुढाएर उलेर अगाडि बढिरहेको छौँ। मामा के भयो, घातो भयो होइन दिन?
हजुर हजुर, एकदम एकदम
ठुलो घातो भयो। वे चाहिँ यो हुनेछ। साथीहरूले चाहिँ अब यो मेरो भ्लग हेरेर अनि यो ठाउँमा चाहिँ हुर्केका साथीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो ठाउँ त्यही हो भनेर चिन्न सक्नुहुन्न सायद। ल कमेन्ट लेख्नुहोस्। यति पनि देखाइदिन्छु, यति पनि देखाइदिन्छु, यो ठाउँ पनि देखाइदिन्छु, मान्छे समेत यो अन्धाधुन्दा पानी वर्षा भइरहेको छ है यहाँनिर। हाम्रो आजको वातावरण हो यो। आयो फोन।
है। फर्क्यौँ हामी त, ल फर्क्यौँ हामीहरू त।
ल घरबाट चाहिँ बरु फर्किँदा हुन्छ भन्ने अनुमति पाएपछि मात्रै फर्केको है साथीहरू। हामी चाहिँ त्यसै फर्किआएनौँ, बदमास चाहिँ होइनौँ नि, किप माइन्ड। अन्धाधुन्दा छ साथीहरू यहाँनिर यहाँको वातावरण।
त्यो
ल भिजेको छ, यो भिज्ने मौसम चाहिँ होइन।
मिठो मिठो दुनी घाँस चाहिँ
ओहो
मिठो भैँसीलाई माकुरी भन्ने जात हो यो।
दुन यो मैले बोकेको घाँस है माकुरे भन्ने जातको घाँस है। यो घाँसले भैँसे चाहिँ यति मिठो गरी खान्छ र यसले चाहिँ मिठो तरिकाले दुध दिन चाहिँ सघाउ पुर्याउनेछ क्या। दुने घाँसको रूपमा चाहिँ प्रयोग गरिनेछ। त्यति दाउरैतिरको फलदायी त नहोला, तर दाउरा बराबरको यो घाँसले चाहिँ फाइदा चाहिँ दिएको हामी महसुस गर्छौँ।
हामीहरूले दाउरा नै काटिन्थ्यो होला, मलाई फेरि लोभ लागिहाल्यो घाँसको, गोरस खानु मनपर्ने। त्यसै भएको कारणले गर्दाखेरि बुटाले घाँस पनि मुन्टोमा हालेर जानु भनेर बर्सातले गर्दाखेरि घरै दुनी घाँस भयो झन्।
ए यो बाटोमा त माथि अगाडि देखाएको त्यो माथि थामी धुरीसम्म चाहिँ मर्जलसम्म घाँस काटेर आउँदाखेरि गुटुङटुङ भाग्ने गर्थ्यौँ। यहाँनिर भोक लागेको हुन्थ्यो, 10-11 बज्ने, केटा केटा जाने, बिहानै अब नखाइकन पनि जान सकिया हुन सकिन्थ्यो, खाजा भन्ने कुरा बिहानै जानु पर्थ्यो। साथीहरूले तलतिरबाट ल जाउँ भन्दै आइहाल्ने, आएपछि जानै पर्यो, घाँस नली भएकै छैन। त्यो अवस्थामा चाहिँ कुटुङटुङ भागिन्थ्यो यहाँनिर चाहिँ। त्यो चाहिँ आजको यो मेरो दाउरा काट्न जाने उसले थोरै रिमाइन्ड गरिदियो। जस बच्चापनमा जन्मिएको हुर्केको ठाउँमा चाहिँ एकचोटि माइन्डमा रिकल गर्दाखेरि सम्झिँदाखेरि ती दिनहरूलाई एकदमै आनन्द महसुस चाहिँ हुँदो रहेछ। बाटो चाहिँ चिप्लो छ है साथीहरू। वन जङ्गल अब गाउँमा कोही युवा नै छैनन्, बुढापाका मात्र छन्, त्यही पनि धेरै घरहरू रित्तै छन्। त्यो अवस्थामा जङ्गल त के हुने भएर पुरै झाडी पल्टिएको छ। यहाँनिर चाहिँ मोटर बाटोबाट पनि जान सकिन्छ है हामी अघि गएको ठाउँमा चाहिँ। ल केही देख्नु भएको छ त साथीहरू तपाईँहरू? ल अन्ध मस्ती छ कि बादलले।
भैँसीसहित हिँड्यो जस्तो लाग्यो त मौसम।
कडा कडा। ओहो हामी त गोथा त भैँसी यतै गयो त्यही गोठ झारेको भैँसी यतै गयो, कता गयो?
झार्नु हो। भैँसी भर्खरै गएको थिएन मुन्नी, राव बबुलाले दुग्रे थियो,
किन तपाईँलाई देखेपछि राम्रो किन बोल्नु रहेछ?
राव चाहिँ दुग्रे थियो खै, बाघले तर्सायो कि।
ल ठिक छ, भनेपछि डोको बुन्दै हुनुहुन्छ, राङ्गे हो? ल मामाले त्यहाँनिर चाहिँ राङ्गे बुन्दै हुनुहुन्छ। र यहाँनिरको मौसम चाहिँ सिमसिम पानी, सेतो गरिएको बादलमा उज्यालो टाइपको प्रकाश जस्तो यो मौसमले हामी यतिको भिजे पनि आनन्दै भइरहेको छ। आनन्द एकदम मजाको सिनारियो छ। हेर्नु न कस्तो दामी छ है, दामी छैन त? यस्तो यस्तो भ्युजहरू हेर्नको लागि तपाईँहरू त मार्दी खुमै डाँडातिर पुग्नुपर्छ कि, नभए पनि सानोतिनो हुन्छ नि, एउटा खालको पोइन्टसम्म नपुग्दासम्म यस्तो सिनारियो चाहिँ तपाईँहरूले खास देख्नु भएको छैन होला। देख्नु भएको छ भने तपाईँहरू त्यही पिकतिर गएर मात्रै देख्नु भएको छ होला। ल मामु ल ल,
ल ल हवस्, म आइहालेँ।
वाह सिनारियो है क्या दामी देखिएको यार, वाह ल गजब देखियो गजब, दामी दामी उज्यालो दामी उज्यालो। उह चिप्लो चिप्लो चिप्लो। ल हामी त रित्तै, हामी त हेरेको हेरै। ल दुनी घाँसै ल्याएको छु। ल पछि जाउँ, ड्रोन निकालेर जाऊ, ड्रोन हाम्रो छिटो जाऊ छिटो, Drone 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 drone. खै त सामाहरू कहाँ त? ल
प्याज रोप्नु।
ए बहिनी पनि, वा छिटो ल्याउनु पति।
ल साथीहरू, म यहाँ चाहिँ हाम्रो घरमा हामी दाउरा काटेर फिर्ता भइसकेपछि अनि यस्तो राम्रो सिनारियो देखियो। यहाँनिर जब पानी आएर घाम लाग्छ, पानी बन्द भएपछि घाम लाग्छ, अनि यस्तो राम्रो सिनारियो देखिएको छ, दामी छ साथीहरू है। अनि भैँसीहरूलाई पनि आज एकछिन बाहिरतिर लखेटेर दौडाउन दिउँ। वाउ, छैन त दामी, गजब गजब गजब, दामी गजब है, दामी। यो चाहिँ भैँसीलाई दिएको घाँस, डाले घाँसबाट अनि त्यहाँ राखेर त्यो चाहिँ पछि कोदो रोप्दा चाहिन्छ नि, कोदो रोप्दा जलाउनु पर्छ, थाहा छ नि तपाईँहरूलाई होइन। एकचोटि मेरो एउटा ब्लग छ कोदो रोप्दाको। अनि यहाँनिर चाहिँ पोखरी छ हाम्रो घर नजिकै, यसले पनि खुब मिठो सुन्दरता थपेको छ। हुन त यो भैँसीको आहाल बस्नको लागि हो। यो चाहिँ मोटर बाटो भयो। पारी देखिने चाहिँ घुम्तेको डाँडा, घुम्तेमा समेत हिउँ परेको छैन भनेपछि हामीले यहाँ हिउँ पर्छ भनेर अपेक्षा गर्नु त के रह्यो र। यहाँनिर मैले तपाईँहरूलाई भर्खरै ड्रोन सर्टमा देखाइहालेको, एकछिनमा तपाईँहरू अलि तलतिर च्यान डाँडातिर गएर म ड्रोन सर्ट चाहिँ ड्रोन भ्युज चाहिँ देखाउने प्रयास गर्नेछु है त गाइस। Stay tune. त्यत्रो अँध्यारो गऱ्यो है साथी हो, तपाईँहरूले लाइभ देख्नु भएको छ। दाउरा काट्न गएर फिर्ता भएर आइयो, यहाँ आएपछि पारा यस्तो छ ल हेर्नु त साथी हो, घाम लागेर तन्तलापुर। ल बेकार छ या जिन्दगी यार कहिलेकाहीँ त होइन। गाउँमा चाहिँ यो गाउँमा चाहिँ प्रयोग गर्नको लागि ओभरकोट हो, अङ्कलले ल्याउनु भएको थियो। साथीहरू, म चाहिँ भर्खरै दाउरा काट्न गएर पानी परेको कारणले हामी दुईजना फर्केर आयौँ जङ्गलदेखि, थोरै थोरै घाँसहरू उलिएर तपाईँहरू अगाडि हेरिसक्नुभयो। अनि घरमा आउँदाखेरि यस्तो मजाको वातावरणसँग मौसम खुल्यो, आकाश खुल्यो, त्यस्तो भिडियोहरू तपाईँ हेरिरहनु भएको छ। यस्तो झरी गरेको यस्तो नराम्रो वातावरण थियो अलि अगाडिसम्म, तर अहिले चाहिँ मजाको तपाईँहरू ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, मजाको सिनारियो छ। यो चाहिँ गुराँस हो, गुराँस चाहिँ भर्खर कोपिला लागेको छ, फुल्दैछ है। यहाँ गुराँस फुल्यो भने पनि अझै मनमोहक देखिन्छ। यही टाइममा गुराँस फुलेको भएको हुन्थ्यो भने यस्तो दामी देखिन्थ्यो। अनि यो दामी देखिएको सिनारियो चाहिँ तपाईँहरूले ड्रोन सर्टमा पनि हेर्नु भएको छ है। ड्रोन सर्टमा पनि थोरै एरियल भ्युजहरू राखेको छु होइन। ल त्यही हो साथीहरू, तपाईँहरूको दिन कसरी बित्दैछ कमेन्ट गर्नुहोस् होइन, अनि माया गर्दै जानुहोस्। अनि मिस्टर हिनम्यानमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरी सहयोग गर्नुहोस्। भिडियो त बरु हेरे पनि मिल्छ नहेरे पनि मिल्छ, तर तपाईँको सहयोग सब्सक्राइबले मलाई ठुलो सहयोग हुन्छ है त साथीहरू। तपाईँहरूलाई बरु कस्तो खालको भिडियो पो मनपर्छ, यस्तो खालको भिडियो मनपर्छ भनेर कमेन्ट लेख्नुभयो भने हामीलाई एउटा प्रोत्साहन स्वरूप त्यहाँ चाहिँ पुग्न बाध्य पनि हुन्थ्यौँ, देखाउन सक्थ्यौँ होइन। त्यतातिर पनि थोरै कुराहरू राखेँ मैले, भिखारी चाहिँ नभन्नु होला है त गाइज। तपाईँहरू पनि मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि चुस्त रहनुहोस्। Okay, take care, bye bye, see you soon with next vlog. यो चाहिँ लुथरनले बनाएको 40,000 लिटर बराबरको ट्याङ्की चाहिँ अहिले कम प्रयोगमा आएको छ, किनभने यहाँ चाहिँ ताराखोला गाउँपालिका को कार्यालयबाट एक घर एक धारा योजना अन्तर्गतको विभिन्न उत्यामासतिर अर्को नयाँ ट्याङ्की बनेपछि त्यो ट्याङ्कीहरू सञ्चालनमा आएपछि पानी चाहिँ आइरहन्छ। तर ठिक छ। यहाँनिर चाहिँ हामी डर लाग्थ्यो कि यहाँनिर उसो गर्दाखेरि हेर्दाखेरि 40,000 लिटर बराबरको ट्याङ्की है साथीहरू। यो चाहिँ यहाँ चाहिँ पहिला पहिला यो नासपति हो है, नासपति हो। यसलाई हामी चोर्न आएर यति बच्चामै भ्याइदिन्थ्यौँ हामीले, अरूले गाली गर्ने, यहाँबाट चोर्ने भागिदिने। यो चाहिँ नासपतिको रुख हो। हामी चाहिँ खुब धेरै चाहिँ चोरेर खाजाको रूपमा यो नासपतिलाई प्रयोग गर्थ्यौँ। फुल चाहिँ टिप्न गइरहेको छु है साथीहरू, देखेँ मैले, अलि अगाडि आउनुहोस् त हजुर। तर टिप्न सकिन्छ जस्तो लागेन यार। ल धेरै टिपेर यसलाई चाहिँ सत्यानाश गर्नु हुँदैन है, धेरै फुलेको छैन, अरू साथीहरू आउँदा पनि यो गुराँसको फुल चाहिँ देख्नुपर्छ भन्ने हुन चाहिन्छ है। ल thank you.